गत शुक्रबारबाट प्रदर्शनमा आएका दुई फिल्मले कस्तो बिजनेस गरे दर्शक तथा फिल्म चिन्तकहरूमा चासोको विषय बन्न सक्छ। कुनै ठूला बलिउड हलिउड रिलिजको दबाब बिना प्रदर्शनमा आएका दुवै फिल्मको ओपनिङ सुखद रहेन। फिर्के सुलेमान शङ्कर इकुको निर्माणमा बनेको फिल्म दुई दिनमै पत्तासाफ भएको छ। फिल्मको शुक्रबार र शनिबारको कलेक्सन 10 लाख पनि छैन। वितरक गोपाल काजी कायस्थले फिल्मको बिजनेस सन्तोषजनकसम्म नरहेको स्वीकार गरे। कमजोर प्रचार नै फिल्मप्रति दर्शक आकर्षण नहुनुको मुख्य कारक बनेको कायस्थको कथन छ। मोफसलका एक हल सञ्चालकले बिदाको दिन शनिबारको फिर्केको बिजनेस दिनभरिको हल खर्चसम्म नउठ्ने रहेको प्रतिक्रिया दिए। राजधानी तथा मोफसल कहीँ कतै पनि दर्शक हलमा नआउँदा फिल्म हेर्ने समीक्षकले पनि राम्रो बोलेनन्। हेर्ने दर्शकको वर्ड अफ माउथ पनि कमजोर हुनु फिल्मको बिजनेस साफ हुनुको कारण बन्यो। फिर्केमा निर्माता रहेका इकुसँगै अर्पण थापा, रिचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, पुरन थापा लगायत अभिनयमा छन्। हास्य कलाकार रवि डङ्गोलले फिल्मलाई निर्देशन गरेका हुन्। ग्रामीण भेगको एक युवकले सहर पसेपछि गर्ने सङ्घर्षको कथा फिल्मले बोल्छ। यसैबीच यो फिल्मको आइतबार मल्टिप्लेक्स अन्तर्गतको क्युएफएक्समा सो नै बन्द भएको छ। बिहान 11:30 बजेलाई कुमारी हलमा प्रदान गरेको सोमा एकजना पनि दर्शक नआएपछि बन्द भएको थियो। आइतबारबाटै क्युएफएक्सले फिल्म उतारेको छ। रमेश एमके पौडेलको निर्माणमा बनेको फिल्म राजा रानीले पनि आशातीत ओपनिङ गर्न सकेन। रिलिजको पूर्व सन्ध्यामा आयोजित प्रिमियरमा फिल्मले सकारात्मक प्रतिक्रिया पाएको थियो, तर त्यसको ठूलो प्रभाव हलमा देखिएन। फिर्केभन्दा माथि रहेको फिल्मको आधिकारिक कलेक्सन बाहिर नआउँदा सन्तोषजनक मात्रै बिजनेस फिल्मले गरेको छ। तराईमा व्याप्त दाइजो प्रथाको कथा उठाएको फिल्मका लिड कलाकार केकी अधिकारी र नाजिर हुसेनको कामले दर्शकको मन जितेको छ। जीवन्त अभिनय पस्केका दुवैको कामलाई फिल्म हेर्ने दर्शकले तारिफ गरेका छन्। फिल्मलाई यम थापाले निर्देशन गरेका हुन्। स्क्रिप्ट लेखक थापाको यो डेब्यू निर्देशकीय फिल्म हो। केकी र नाजिरसँगै कामेश्वर चौरासिया, दीपक छेत्री, लक्ष्मी बर्देवा, अरुण रेग्मी, अनुज पाण्डे, सङ्गीता नापित लगायत राजारानीमा लिड रोलमा छन्। फिल्मलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। उल्लेखित तथ्यले यो हप्ताको लागि रिलिज दुवै फिल्मले लगानीसम्म उठाउन नसक्ने देखिएको छ। दोस्रो हप्तामा फिल्मले दर्शक तान्ने सम्भावना कम छ। आउँदो शुक्रबार प्रतीक्षित मानिएका अनि चर्चाका दुई फिल्म मिस्टर झोले र बटरफ्लाई प्रदर्शनको लागि तयार छन्, जसका कारण यो हप्ता फिर्के र राज्जारानी फिल्मले पाएका अधिकांश हल दोस्रो सातामा मिस्टर झोले र बटरफ्लाईले कब्जा गर्नेछन्।